डाक्टर साहब, डिप्रेसन रोगलाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ? यो रोग के कारणले लाग्ने गर्छ? यसका लक्षण, पहिचान र उपचार पद्धतिको बारेमा बताइदिनुहोस् न।
खास गरी मानिसमा चाहिँ निराशपनहरू धेरै आउने, नेगेटिभ थटहरू बढी आउने, पोजिटिभ कुरा आउँदै नआउने, नरमाइलो लाग्ने, एक्लै बस्नु मन लाग्ने, गफ गर्न मन नलाग्ने, अनि त्यसपछि चाहिँ हरेक कुराहरू इन्जोयमेन्ट हुने खालको कुराहरूमा बस्नै मन नलाग्ने, यस्तो खालको रोगलाई चाहिँ हामी डिप्रेसन भन्छ। नेपालमा धेरै सबैभन्दा कमन खालको मेन्टल इलनेस डिप्रेसन हो र धेरै बिरामीहरू कन्फ्युज फर डायग्नोसिस, रोग छ थाहै हुँदैन होइन, एक्कासी चाहिँ मान्छेलाई बाँच्न मन लाग्यो भन्ने खालको पनि आउँछ, अथवा चाहिँ आफ्नो कामहरू गर्न नसक्ने, एक्लै बस्ने, कहिलेकाहीँ घरमै छोडेर बाहिर निक्लिदिने, साथी सङ्गतहरू सबै त्याग्ने होइन, यस्तो खालको हरेक कुराहरूमा रुचि नहुने, यस्तोलाई चाहिँ हामी डिप्रेसन भनेर भन्छौँ। खास गरी तीन खालको उपचार गर्छौँ हामी यसमा चाहिँ। फेरि एउटा चाहिँ औषधिको प्रयोग भयो, अर्को मनोवैज्ञानिक उपचार काउन्सिलिङ, अर्को ECT विद्युतीय उपचार भनेर भन्छौँ हामी है त। अनि औषधिको त विभिन्न खालको एन्टिडिप्रेसन ड्रगहरू हुन्छ होइन, हामी त्यो चाहिँ युज गर्छौँ, अब अवस्था हेरेर होइन, त्यसरी हामी युज गर्छौँ। अर्को चाहिँ मनोवैज्ञानिक उपचार काउन्सिलिङ साइकोथेरापी भनेर भन्छ। बिरामीको सोचाइमा परिवर्तन ल्याउने, सबै कुराहरू नेगेटिभ भइरहेको हुन्छ, हामीले चाहिँ के हो पोजिटिभ कुरा पनि देखाइदिने, रियालिटी के हो भनेर देखाइदिने र पोजिटिभ थिङ्किङ गर्न लाउने। अब बिग्रिया छैन तर बिग्रियो जस्तो लागिरहेको हुन्छ, होइन बिग्रिया छैन भन्ने खालको जस्तो, अथवा सबै कुरो नराम्रो भयो भन्ने परिरहेको हुन्छ बिरामीलाई कुनै इभेन्टबाट अरू विभिन्न कारणले गर्दाखेरि, त्यस्तो भएको छैन भनेर कुराहरू सिकाउने र पोजिटिभ खालको धेरैजसो कति बिरामीले चाहिँ म गर्न सक्दिनँ भनिरहेका हुन्छन् कि आउँदैन भनेका हुन्छन्, अब बिर्सिरहेको जस्तो कुरा पनि गरेका हुन्छन्, तर सोझै एन्सर गर्छन् फेरि। त्यस कारणले बिरामीलाई चाहिँ कोग्नेटिभ बिहेभियर थेरापी भनेर भन्छौँ, खास गरेर CBT भनेर भन्ने छ। बिरामीको सोचाइमा चाहिँ परिवर्तन ल्याउने, बिरामीलाई पोजिटिभ थिङ्किङ गराउने, यस्तो खालको उपचार हामी गर्छौँ। अब यो बाहेक अरू खालको कहिलेकाहीँ श्रीमान श्रीमतीमा झगडा छ भने त्यसलाई कपुल थेरापी भनेर भन्छौँ हामी, कपुल थेरापी।
कपाल थेरापी
कहिलेकाहीँ फ्यामिलीमै खालको समस्या छ भने अरू फ्यामिलीलाई पनि बोलाएर फ्यामिली थेरापी भन्छ। यो साइकोथेरापीको रोल पनि धेरै नै हुन्छ। यस्तो सामान्य खालको डिप्रेसन चाहिँ माइल्ड खालको भनौँ न, यस्तोमा चाहिँ साइकोथेरापी मात्रै पनि काम गर्छ कति उसमा चाहिँ। र अर्को ECT भन्ने छ, विद्युतीय उपचार भनेर हामी भन्छौँ हामी। अलिक कडा खालको डिप्रेसन बिरामीलाई अलिकति बाँच्न मन नलाग्ने जस्तो भयो भने हामी चाहिँ ECT लगाउँछौँ। र केही बिरामीलाई त काउन्सिलिङ साइकोथेरापीले मात्रै काम गर्छ, केही बिरामीलाई औषधिको प्रयोग पनि थप्नुपर्ने हुन्छ, केही बिरामीलाई फेरि ECT, तिनटै खालको उपचार पनि हामी गर्नुपर्ने हुन्छ।
सँगै लानुपर्ने हुन्छ,
हजुर, यसरी चाहिँ हामी उपचार गर्छौँ। र बिरामीहरू चाहिँ डिप्रेसनको बिरामी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ कहिलेकाहीँ डायग्नोसिस नभएर बिरामीहरू अस्पताल अस्पताल घुम्ने, क्लिनिक क्लिनिक घुम्ने, अनि काठमाडौँ पुग्ने, इन्डिया जाने, अझै पनि रोग पहिचान नभएको हुन्छ होइन। किनभनेदेखि कहिलेकाहीँ डिप्रेसनको बिरामीहरू मुटु रोग भनेर आउँछ, घाँटीमा अड्क्यो भनेर आउँछ, अथवा चाहिँ ग्यास्ट्रिक भयो पटक पटक भनेर आइरहेको हुन्छ, अथवा फेन्ट भएर ढलेर आइरहेको हुन्छ। यस्तो खालको लक्षणहरू हामी पत्ता लगाएर अनि त्यसपछि त्यही किसिमले उपचार गऱ्यो भने बिरामीहरू राम्रो हुन्छ। र अलिकति चाहिँ साइकोलोजिकल पार्ट पनि इम्पोर्टेन्ट छ, औषधिको पनि इम्पोर्टेन्ट छ। धेरै कडा खालको रोगमा चाहिँ विद्युतीय उपचार ECT, त्यसले चाहिँ सिधै रसायनमा परिवर्तन ल्याइदिन्छ र बिरामीलाई छिटो छिटो निको बनाउँछ।
सहज विज्ञको हिसाबले सहजीकरण गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
Thank you, thank you.